पालो बोकेदारी। र सँगसँगै म मातृभूमि समाज सेवा क्लब युवा क्लबका सम्पूर्ण पदाधिकारीमा रहनुहुने आदरणीय पदाधिकारीज्यूहरूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। हाम्रो आमन्त्रित अतिथि कलाकारलाई स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ। म कृपया मैले यहाँ नाम वाचन गरिरहँदाखेरि धेरै छुट्न सक्छ, तसर्थ म कृपया तपाईँहरू क्रमिक रूपमा यहाँ मञ्चमा आइदिनु हुन म मातृभूमि समाजसेवा युवा क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै बर्बन युवा जमातका आदरणीय व्यक्तित्वहरूलाई म यहाँ मञ्चमा पनि हार्दिक आमन्त्रण गर्न चाहन्छु र म विशेष गरेर सम्झन चाहन्छु आदरणीय देवेन्द्र विष्ट सर, त्यस्तै गरेर अशोक राई सर हुनुहुन्छ, उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ मातृभूमि समाजसेवा युवा क्लबका। त्यस्तै पूरण गुरुङ, उमेश पौडेल, उदीप सुब्बा, सन्दीप खत्री, बालेन सुब्बा, विकास नेउपाने लगायत धेरैजना हुनुहुन्छ। मैले यहाँनिर नाम लिइरहँदाखेरि उहाँहरूको नाम छुट्न सक्छ, तसर्थ म विनम्रतापूर्वक स्टेजमा उहाँहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। र कानेपोखरी गाउँपालिका वडा नम्बर 4 परिवारलाई पनि म विशेष सम्झन चाहन्छु, उहाँहरूको साथ सहयोग अनि त्यस्तै गरेर यहाँको स्थानीय राजनीतिक दलहरू हुनुहुन्छ, यहाँ वडा नम्बर 4 मा रहेर सामाजिक गतिविधिहरूमा निरन्तर रूपमा आफ्नो सक्रिय सामाजिक भूमिकामा अभियानमा रहनुहुने राजनीतिक दलका सम्पूर्ण शीर्षस्थ व्यक्तित्वहरूलाई, नेतागणहरूलाई पनि म यहीँबाट सम्झन चाहन्छु उच्च सम्मानसहित। त्यस्तै गरेर स्थानीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजना हुनुहुन्छ गरिराख्नु भएको छ र सँगसँगै हाम्रो गीत सङ्गीत मनोरञ्जनात्मक कार्यक्रमलाई पनि हेरिराख्नु भएको छ। तपाईँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सँगसँगै तपाईँहरूले त यहाँ प्रत्यक्ष रूपमा हामीलाई हेर्नु भएको छ, अप्रत्यक्ष रूपमा हाम्रो प्रतीक्षालाई को घडीलाई अब समापन गर्दै जोरदार तालीको साथमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्रीकृष्ण लुइटेल बोकेदारी। उहाँलाई हामी मायाको चिनो प्रदान गर्छौँ, तत्पश्चात फेरि हामी उहाँका कार्यक्रमहरू, उहाँका गीतहरू चाहिँ हेर्नेछौँ है।
Hello check, hello check, hello प्यारो प्यारो दर्शक, प्यारो प्यारो महानुभावहरूलाई के सूचना रहेको छ भने मेरो सूचनालाई ध्यान दिएर मध्यनजर गरिदिनु होला। भोलि तपाईँहरूलाई टिकट शुल्क रु 50 रुपियाँ रहेको छ। यहाँलाई मध्यनजर गर्दै एकदमै सेवा शुल्कमा रु 50 मा तपाईँहरूले यहाँभित्र छिर्न पाउनुहुनेछ, मनोरञ्जन कलाकारसँग मनोरञ्जन गर्न पाउनुहुनेछ। र भोलि तपाईँहरूलाई भोलिन्टियर जति पनि पास दिएको छ भोलिन्टियरमा फोटो र तपाईँहरूलाई छाप भएन भने कुनै मान्यता हुने छैन। प्रत्येक पासमा फोटो हुनै पर्ने हुनेछ र छाप हुनै पर्ने हुनेछ। अन्यथा तपाईँहरूले अरू कार्यहरू नगरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद। भोलि भेट्ने बाचा गर्दै अहिले पनि हाम्रो प्यारो श्रीकृष्ण दाईलाई यो माइक्रोफोन हस्तान्तरण दिन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद जेनिस भाइ। र म आयोजक परिवारबाट हाम्रो आदरणीय मायाको चिनो प्रदान अत्यन्त उत्साहका साथमा अब हामी आदरणीय हाम्रा गायकज्यू हुनुहुन्छ, बोकेदारीज्यू हुनुहुन्छ, श्रीकृष्ण लुइटेलज्यू हुनुहुन्छ, उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गरेर आजको यो साँझलाई रङ्गीन साँझ बनाउँदै साङ्गीतिक माहौलमा लैजानको निमित्त अनुमति प्रदान गरिदिनु हुन म अध्यक्ष लीलाबहादुर बुढाथोकीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै म बिचमा फेरि यहाँहरू माझमा उपस्थित हुने बाचाका साथमा केही क्षणको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
Hello hello hello. तेरो बाउ थोते, मेरी आमा कहिले? तेरो बाउ थोते, तेरी बहिनी ठ्याक्कै कुखुराको पोत। एक बार बोलिए श्री कृष्ण लुइटेल, ए श्री कृष्ण भगवान की। सबैभन्दा पहिले मलाई यहाँ सम्झिदिनु हुने हाम्रा आदरणीय काइला दाई भन्छु, उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आयोजक सम्पूर्ण परिवारप्रति धेरै धेरै नमन। मेरा प्यारो दाई देवेन्द्र दाई, होइन देवेन्द्र विष्ट, हामी धेरै पहिले म यही गाउँमा आउँथेँ, बस्थेँ, यहीँ चाहिने खान्थेँ, यहीँ सुत्थेँ, यहीँ कुद्थेँ। अनि प्यारो भाइ मित्र एबिन, त्यसै गरेर सम्पूर्ण यस कमिटीका पदाधिकारीहरू जो जो हुनुहुन्छ उहाँहरूप्रति म धेरै धेरै नमस्कार गर्न चाहन्छु। एक बार बोले कृष्ण कन्हैयालाल की।
अनि बयरवनवासी दाजुभाइ दिदीबहिनी बुबा आमा सबैप्रति पनि म धेरै धेरै नमस्ते गर्न चाहन्छु। आइदिनु भएको छ, माया लगाइदिनु भएको छ। हामीलाई यसरी स्टेज पाउनु नै ठुलो कुरो हो र स्टेज पाए पछाडि तपाईँहरू आउनु त झन् ठुलो कुरो। तपाईँहरू नआए त ताली कसले पड्काउने होइन? ताली चाहिँ पड्काउनुपर्छ। ताली मेरो लागि पड्काउने होइन, ताली आफ्नो मुटुको लागि पड्काउने हो। जसले राम्रोसँगले ताली बजाउँछ उसको मुटुमा कुनै पनि समस्या आउँदैन। त्यो मैले भने भनेर यसरी प्यार पार्ने होइन, ताली पड्काउने पनि आइडिया छ। ताली पड्काउँदा दुईटा हात यहाँ हेर्नु है, माया दुईटा हातलाई यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ, यसरी बराबरी भनेको कारण चाहिँ हामी स्वस्थ हौँ भन्न खोजेको हो, बोकेदारीले तालीमा आएको होइन। अनि आदरणीय दाई हुनुहुन्छ यहाँ चाहिँ लाइभ ब्रोडकास्ट गरिरहनु भएको छ, जहाँसम्म लाग्छ दाईलाई पनि धेरै धेरै चाहिँ नमस्ते। र साउन्ड सिस्टम भाइ सबैभन्दा पहिले तेरो बाउ थोतेबाट सुरु गरौँ होइन, ल्यापटपमा नाम लेखेको छ, तेरो बाउ थोते हेरेर ट्याक्क बजाइदिनु होला। ए नारायणी भन्ने गीत सुनेको छ? कतारमा किस्ने साउदीमा श्यामे दुबईमा हर्केछ, हर्केको बाउको गएको राति मुन्टो नै फर्केछ। अहिले गाउनुपर्छ। सबभन्दा पहिले हामी तेरो बाउ थोतेबाट जाउँ ल, हुन्छ? ओके। मेरो नाम हो बोके, अरे बाँके बर्दिया। तेरो बाउ थोते बजाइदिनु त। जसले तेरो बाउ थोते बजाउँदैन ऊ थोते भइहाल्छ। लेखेको छु मैले मजाले, खोज्दै हुनुहुन्छ, केही छैन। हामी ताली पड्काउँछौँ, रमाइलो गर्छौँ, बज्छ नि होइन? बज्छ, मिलाएन। अब त्यो बजुन्जेलमा हाम्रो पहिले म यहाँ आउँदाखेरि हाम्रो देवराज सर अनि हाम्रो एबिन म होइन, हामी तिनजना चाहिँ वनकाली माताको दर्शन गर्न हिँड्यौँ। जाँदा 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 जङ्गल कट्ने बित्तिकै एउटा भालु आइपुग्यो। एबिन र म चाहिँ फाती फुर्ती मान्छे रुख चढिहाल्यौँ, देवेन दाइ चढ्न सक्नु भएन, तल भुइँमा बसेको भालुले भक्की भक् कुटेर हिँड्यो एबिन दाइलाई। अनि देवेन दाइले हामीलाई भन्नुभयो, देरीमा धोकेबाज साथी भएपछि तिमीहरू आत्तिएर रुख चढ्ने, मलाई कुटाइ खुवाउने, म जान्छु घर भन्नुभयो। होइन दाइ तपाईँ नजानु, अब फेरि त्यो भालु आयो भने तपाईँलाई रुख चढाएर हामी तल बस्ने भन्यौँ। बज्यो एकैछिन, अब नबजाउनु। त्यहाँबाट फेरि हिँड्दै हिँड्दै हामी दुईजनै रुख चढ्यौँ। फेरि चाहिने देवेन दाइले प्ल्याङ्की प्ल्याङ्क कुटेर भालु गयो। अब देवेन दाइले भन्नुभयो, म सर जस्तो मान्छे मलाई भालुले कुटाइ खुवाउने, म जान्न भन्नुभयो। अनि हामीले भन्यौँ, सर अब दाजु अब चाहिँ हामी भुइँमा बसेर तपाईँलाई चढाउँछौँ कसम भन्यौँ। ओके भन्नुभयो। फेरि गयौँ जङ्गल, जाँदा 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 त्यही भालु आइपुग्यो। अनि हामीले भन्यौँ, एबिन दाइलाई बाचा गरेको छ, तिमी र म भुइँमा बसौँ, दाइलाई रुख चढाउँ भनेर दाइलाई रुख चढाइदिउँ। दाइ माथि जानुभयो, केटाहरूले प्रमिस पुरा गरे भएर भालु ल्याएर मुनि हामीलाई यसो हेऱ्यो, ए कति भुइँको मान्छे कुट्नु, हट भएर माथि जोडेर फेरि रुखै कुट्नु। सँगै गाउनुपर्छ। वान तेरो बाउ थोते तेरी बहिनी छ्याक्कै, सुनिन अझ गाह्रो। तेरो बाउ थोते तेरी बहिनी छ्याक्कै, तेरो झड्केलो दाजु च्यातिएको धोती, तेरी बतासे बहिनी लसुनकै पोती, तेरो बाउ थोते तेरी आमा थोती, तेरी बहिनी छ्याक्कै। अब मुटु छ नि मुटु, रेडी आउनुहोस् रेडी। अब अलिकति केटाहरूलाई गाली गर्छु है ल। तेरो जेठो दाजु कोदाली ताते, तेरो माइलो दाजु पुरै बासी भाते, तेरो साइलो दाजु एक नम्बरको बुच्चर, तेरो काइलो दाजु भित्तिको पुच्छर, तेरो अन्तरे दाजु सनपटको सन्टी, तेरो जन्तरे दाजु चोराको खन्ती, तेरो बाउ थोते त्यहाँ मच्छरले टोक्यो होला, एकचोटि उफ्रिनु, भाग्छ मच्छर सबै। रेडी। अब चेलीबेटीलाई अलिकति गाली गरौँ। 1 2। तेरी जेठी दिदी माइती रुख्याउने, तेरी माइली दिदी पैसा कुम्ल्याउने, तेरी साइली दिदी केटा पट्याउँछे, तेरी काइली दिदी मान्छे लट्याउँछे, तेरी अन्तरे दिदी काहीँ नबाकी फोर्नी, तेरी जन्तरे दिदी गाउँ घरकै चोर्नी। सबैले तेरो बाउ थोती, तेरी आमा थोती, तेरी बहिनी, तेरो झड्केलो दाजु च्यातिएको धोती, तेरी बतासे बहिनी लसुनकै। अझै दारो तेरो बाउ सुनिन, तेरी आमा तेरी बहिनी झ्याक्कै। बेला बेला तपाईँ मलाई हेर्नु हो, उता केटीतिर नहेर्नु। गीत बज्छ नि, हामी दाजुभाइको आँखा ट्वाइक्क बुझ्नुपर्छ। ल ल भन्नु एक बार बोलियो साउन्ड सिस्टम दाइ कि। अब हामी पुरानो पुरानो गीत हुँदै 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 हामी नयाँ पुग्छौँ। अब के गाउँछौँ थाहा छ? भटभटे गाउँ कि मुखमा हान्नु भाउजू? मुखमा हान्ने गाइदिउँ लु। मुखमा हान्नु जस्तो न्यु लेखेको छु मैले, एमबाट खोज्नु त। हाम्रो दाई बस्नुभएको छ, इङ्ग्लिस त फरक भने एकैचोटि एमबाट दाजु हानिदिनु त। एकैछिन बन्द गरिदिनु ल, सुरुबाट लगाइदिनु। यो मुखमा हान्नु जस्तो कसैलाई पनि गाली गरेको होइन, होइन। यो मैले बिहे गर्नुभन्दा अगाडि नै लेखेको थिएँ, मेरो ससुरा सासू भनेर कसैलाई गाली गरेको होइन। आफ्ना सासू ससुरा कहीँ त्यस्ता छन् भने घरमा गएर प्वाक्क पाक्नु ठाउँमा हान्नु। यसलाई गीत भनेर गीतैमा छोडिदिनु ल भाउजू। बोके देवरले गीत गायो भनेर गएर भ्वाक्की भ्वाक हान्नु होला, त्यस्तो हुँदैन। भोलि लफडा हुन्छ, देवेन्द्रले मलाई बोलाउनु हुन्छ। ल बजाइदिनु सुरुबाट। नाच्ने सुन्ने कि ताली पड्काउने मात्रै सुन्ने? नाच्ने। हे धनी बाबुकी एक्ली छोरी कहीँ नै बिहे नगर्नु, आफ्ना हो त्यति मात्रै कहाँ हो र, एउटै गाउँमा प्यारा र्यारे कहिले नपार्नु। पाइहाल्यो भने अब फिर्ता हुन्न गाई भैँसी होइन, तिमीलाई जस्तो मलाई त्यस्तो अरू नै के थाहा कस्तो हुन्छ कस्तो। सुन हे देवेन्द्र दाजु, देवेन्द्र नाच्न आउनुहुन्छ अब। मुखमा हान्नु सबैले, मुखमा हान्यो मेरी सासू कस्ती भलिबल जस्ती, मेरो सालो कस्तो रेलगाडी जस्तो, मेरो जेठान कस्तो राता मकै जस्तो, मेरो ससुरो कस्तो। सबैले मुख भेला हुन्छन् गाउँका बुहारी, आफ्नै घरको कुरा गर्छन् साँच्दैन फेरि। मेरो पोइ यस्तो, मेरो पोइ उस्तो, मेरी सासू यस्ती ससुरो उस्तो, चमेलीको पोइ हेर कति मजाको, मुसु मुसु हाँस्दै कति लजाको, मेरी आमा रातो दिनकी बिमारी, तातो पानी दिने कोही छैन, ससुराकी छोरी त घरमै छे, तर मेरी अर्धाङ्गिनी कहिल्यै भइन, न त धुप देख्छौ न त पिर, बोल्नै हुन्न कुदिहाल्छे माइततिर, ए मेरो खप्परै यस्तो। भाउजू मुखमा हान्नु जस्तो, मेरी बुढी कस्ती भन्दिनँ म, सुई खुट्टी जस्ती, उसका साथी कस्ता लामखुट्टे जस्ता, यिनको बोली कस्तो मकै पड्के जस्तो, ए मेरो खप्परै यस्तो जस्तो, मुखैमा हान्नु जस्तो। ढाका टोपी लाउने दाजु आउँदै हुनुहुन्छ यहाँ, मलाई थाहा छ। ए गल्यो, अहै अहै, ताली दिउँ है, मच्छरले आउँदैन, मच्छरले टोक्दैन, मेरो लागि होइन आफ्नो लागि हो।
आलोचकको गाली मैले खाएको, ससुराले गाउँका मान्छे भेला पारे, श्रीमतीकै अगाडि झ्याको झारे। मेरो ज्वाइँ यस्तो, मेरो ज्वाइँ उस्तो, सम्झिनी यस्ती मेरी सम्झी उस्तो, काफ्ले भएको ज्वाइँ हेर कति मजाको, छोरीलाई कामैनलाई घरमै सजाएको, किनकि छोरी राख्नु अरे पुजेर, हर हर गङ्गे भनेर, मिठो मिठो राम्रो राम्रो के के घिचे, सोधी सोधी दिनु अरे किनेर, सत्ययुग लागो कलियुग लागो, छिमेकीले झर्र पारी सल्काइदियो आगो, ए मेरो खप्परै यस्तो। सबैजनाले मुखमा हान्नु सुनिनँ है मैले, कति हो अझै मुखमा हान्नु जस्तो, मुखैमा हान्नु जस्तो, मुखमा हान्नु जस्तो, मुखमा हान्नु जस्तो। I love you मेरो दाजु। दाजु I love you भन्दा thank you भन्नु हुँदैन, सेम टु you भन्नुपर्छ। I love you दाजु, सेम टु you. ल thank you दाजु। हजुर, अब म छोरा मान्छेलाई गाली गरेँ भने छोरी मान्छेले हल्ला गर्न सकिन्छ? माम खाएर आएको हो नि, हो? कसले बेसी हल्ला गर्दो रहेछ एक ट्राई गरौँ ल। म छोरा मान्छेलाई गाली गर्छु सुरुमा है। जोइचिङरे भन्छन्, यो स्कुलमा पढाउन पाइँदैन, देवेन्द्र सरहरूले कहिले पनि सिकाउनुहुन्न बच्चाहरूलाई। सिकाउनु पर्ने नेपाली व्याकरणको खास कुन चिजको कुन अर्थ हो भनेर सिकाइँदैन। म आज सिकाउँदैछु ल, कसलाई के भन्छन् भनेर। पहिले केटालाई गाली गर्छु। जोइचिङरे भन्छन् स्वास्नी ढोग्नेलाई, यहाँनिर हल्ला गर्नुपर्छ। ए चेलीबेटीहरू त अब यहाँहरू केटाहरू कसरी हल्ला गर्छ? केटा हो, म केटीलाई गाली गर्छु, हल्ला है। रेडी? हेर यहाँ केटाहरू कसरी हल्ला गर्छन्। बाइफाली भन्छन् पहिला जानेलाई। यस्तो हल्ला चाहिएको। अब लेडिज पार्टीलाई एक मौका। जोइचिङरे भन्छन् स्वास्नी ढोग्नेलाई। बा केटा हो, हाम्रो नाक जाने हो। एक ट्राई। बाइफाली भन्छन् पहिला जानेलाई। गुड। अब चेलीबेटीतिर यिनीहरूलाई जित्नु क्या तपाईँहरू, त्यस्तो नगर्नु। कति छ केटाहरू? छैन, 5-6 जना छ। ल रेडी, दिदीबहिनीहरूलाई अफर आयो है। जोइचिङरे भन्छन् स्वास्नी ढोग्नेलाई, जड्या भन्छन् बाटैमा सुत्नेलाई, ए घर साडा भन्छन् रातै दिन स्वास्नी कुट्नेलाई, लोग्ने स्वास्नी मिल्नुपर्छ दुवै बराबरी, घरको इज्जत नारी हो नारीको चाहिँ सारी। भनिहाले, अब सारी लगाएको एउटै देख्दिनँ, बडा गाह्रो छ हौ। घरको इज्जत नारी हो नारीको चाहिँ सारी, एक चम्ची घिउ साइकलको ट्युब, सारी लाउने नारीलाई नेपाली I love you. यहाँ रहेछ, यहाँ आमाले सारी लाउनु भएको छ, अरू कोही छैन। ल यस्तो पनि हुँदो रहेछ नि त होइन। नेपालमा ठाउँ पाएन चोलो साडीले, धर्म कर्म बिर्सिसके हाम्रा नारीले। यसो भन्दा त कुटाइ खाइहाल फेरि। अब केटाहरूको पालि। अब कसलाई के भन्छ सुन्नु है त। भाइफाली भन्छन् पहिलो जानेलाई, बामती भन्छन् पोइ कुट्नेलाई। यो कति बामती छ भन्छ नि गाउँघरमा, त्यही भनेको। के बाइफाली बाइफाली पहिला हो कि भन्छन् नि। बाइफाली भन्छन् पहिलो जानेलाई, बामती भन्छन् पोइ कुट्नेलाई, नखौरी भन्छन्, यो नखौरी हो भन्छन् नि, नखौरी भन्छन् केटा फकाई पैसो धुत्नेलाई, बानी बेउरा लच्छिन कि केटी भेट्नै गाह्रो, मलाई पनि एउटी केटी साह्रै मन पर्यो, एक चम्ची घिउ साइकलको ट्युब साह्रै मन परेकीलाई ठाडै I love you. एक बार बोलिए भैरववासी दाजुभाइ दिदीबहिनी कि ए बाँकी न भटभटे न्यु न्यु हान्ने ल। अब भटभटे गाउनुपर्छ ल, सबले गाउनुपर्छ। तिम्रा लागि बा जे नि गरिदिन्छु गर्छौ। यहाँ ताता घाममा जाँदा बाख्रालाई पानी दिए भन्दा दिन्छौ, मोबाइल हेरेर पल्केका तिमीहरूले। जे नि गरिदिन्छौ। उहाँ गाई मर्न आँट्छ, जिब्रो निकालेर पानी दियो भने जान्नमा भन्छन्। अहिले तिम्रा लागि म जे नि गरिदिन्छु अरे। हामी चिन्दैनौँ, हाम्रा पालामा चाहिँ गर्थे। ए बा किन्देऊ न भटभटे भन्दै थियो अस्ति एकजना बहिनीलाई चाहिँ चटपटे खान मन रहेछ। म ए बा किन्देऊ न भटभटे भन्छु, ए बा किन्देऊ न चटपटे। दाजु भेटियो, ए बा किन्देऊ न भटभटे न्यु। अघि त्यो मैले पानी मगाएको थिएँ बाहिरको, पानी छ त्यहाँ हेर्नु हेर्नु। गर्मी अत्याधिक छ, सानो सानो नानीहरूलाई हम्की दिइरहनु होला ल, नानीहरूलाई गाह्रो हुन्छ, हामीलाई त गाह्रो हुन्छ। खोलेको छ, खोलिसक्यो नि। अब बोकेदारले के खायो भन्नुहुन्छ होला, पानी है फेरि अघि रेडी पारेको रहेछ भन्ने होला, त्यस्तो पानी नै हो, बाहुन हो। दाजु मिलो छ छ छ, ए बा किन्दैन भटभटे छ। पहिले यहाँ एउटा मेला लागेको थियो, भुइँचरो आएको बेला थाहा छ? यहाँ कहाँ मासतिर थियो नि भुइँचरो, थाहा छ नि? म स्टेज चढेर गाउँदा गाउँदै पुरै मेला आएर भागा भाग भएको थियो। चट्ट चढेर यसो माइक मात्रै पक्रेको थिएँ, लिरिक लिरिक पाएर भरे साउन्ड सिस्टम त छैन, कहाँबाट अघि भागेछ। म त माइक लिएर यहाँ बाटोमा आइपुगेँ। रेडी, ताली है, ताली है। चियामा चोबेर कोकिस खानुभएको छ? कोकिस कस्तो हुन्छ? कोकिस यस्तो हुन्छ, मलाई हेर्नु, यस्तो टाङ्गे हुँदैन। रेडी, सबले गाउने। तिम्रा लागि म जे नि गरिदिन्छु, मर भने नि बा, भेडा बाख्रा चराउने नि, तीर्थ व्रत गराउने नि, मरेपछि डराउने नि, गरुड पुराण लगाउने नि। हुन्छ भन, हुन्छ भन, बिन्ती नमा, ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न भटभटे, सबैले ए बा किन्देऊ न भटभटे, ए बा किन्देऊ न। अब एक भन्छु दुई भन्नुपर्छ ल। ल रेडी।